विनय तामाङले नेतृत्व गरेको तेस्रो अध्यायले चाँडै राजनीति रङ लिने गोजामोमो पुल बिजनबारी गोक समष्टि पूर्व अध्यक्ष तथा तेस्रो अध्यायको कार्यकारी सदस्य एसएम राईले आज बताएका छन् भने आफूहरू पहाडको विभिन्न समस्याहरू लिएर जनता सामु आउने समेत उनले बताए। यद्यपि नयाँ राजनीति पार्टी सुरु हुने अथवा अन्य पार्टीमा रहने त्यसबारे चाँडै खुलासा हुने उनले बताए।
यो विशेष तेस्रो अध्यायले अब चाँडै नै एउटा राजनैतिक रङ लिने समय आइरहेछ र त्यसै कारण हामीले हाम्रो मुद्दाहरूलाई लिएर, पहाडको विशेष मुद्दाहरूलाई लिएर हाम्रो तेस्रो अध्याय अब चाँडै नै अघि बढ्ने अथवा एउटा राजनैतिक रङ लिएर पहाडको प्रत्येक समष्टि अनि प्रत्येक समष्टिको गाउँहरूमा पुगेर जनतालाई तेस्रो अध्यायको कार्यक्रमहरू बारेमा अनि हाम्रो मुद्दाहरू विषय लिएर हामीले बुझाउनको निम्ति पनि आज यो प्रथम यो गुगटुको कोलबुङ बस्तीमा हाम्रा विशेष विशेष प्रतिनिधि साथीहरूलाई लिएर हामी यो एउटा सानो एउटा सभा गर्न लागिरहेछौँ।
तपाईँहरूको मुद्दा भन्नुभयो नि है, विशेष कुन चाहिँ मुख्य मुख्य मुद्दा छ अलिकति बताइदिनुहोस्।
पहाडको विशेष मुख्य मुद्दा भनेको त पहाडको गोर्खा जातिको मुद्दा भनेको त जाति र माटो र सबैभन्दा प्यारो मुद्दा, पहाडको सबै गोर्खा जातिले चाहेको मुद्दा भनेको एक नम्बर गोर्खाल्यान्ड हो। तर गोर्खाल्यान्ड मुद्दा हाम्रो पहाडको गोर्खा जातिको मुद्दा हुँदाहुँदै पनि धेरै वर्षदेखि यो गोर्खाल्यान्ड मुद्दाको निम्ति आन्दोलनहरू भइरहँदा पनि यो मुद्दालाई केन्द्र सरकारले अहिलेसम्म पनि गोर्खा जातिलाई हेला गरेर झुटो आश्वासनहरू मात्र दिएर यो गोर्खाल्यान्ड आन्दोलनलाई अथवा गोर्खाल्यान्ड दिनु नचाहेको कारणले गर्दा पनि अब हामी गोर्खाल्यान्ड मुद्दा हुँदाहुँदै पनि हाम्रो अन्य मुद्दाहरू छन्, जस्तै पहाडको विकास, पहाडको बेकारी भाइ बहिनीहरूलाई नोकरी रोजगार अनि पहाडमा पर्जापट्टा, यस्ता थुप्रै मुद्दाहरू छन् र यी मुद्दाहरूलाई लिएर पनि हाम्रो तेस्रो अध्याय अघि बढ्नेछ।
तपाईँहरू राजनीतिक रङ भन्नुभयो नि है, राजनीतिक रङ कस्तो, आफ्नै स्वायत्त पार्टी खोल्नुहुन्छ या कुनै पार्टीसँग मर्ज हुनुहुन्छ के तपाईँहरू?
होइन, अहिले त्यो सब मैले अहिले यहाँ भन्न मिल्दैन। त्यसको निम्ति तेस्रो अध्यायका प्रणेता विनय तामाङज्यूले तयार गर्नुहुँदैछ र हाम्रो शीर्ष नेतृत्वहरू अझै धेरै हुनुहुन्छ र उहाँहरूले सरसल्लाह गरेर अब हामीलाई एउटा सङ्केत दिनुभएको छ, अब चाँडै नै हामी राजनैतिक रङमा हामी मिसिनुपर्छ भन्ने जुन एउटा सङ्केत हामीले पाएछौँ, त्यसैको आधारमा पनि आज हामीले हाम्रो समष्टिको प्रथम सभा चाहिँ हामीले यहाँ गर्दैछौँ र त्यो के हुन्छ त्यसको निम्ति चाहिँ हामी हाम्रो नेता विनय तामाङज्यूले नै तयार गर्नुहुन्छ। अब अन्यलमा त अब धेरै छन् र के कसरी चाहिँ यहाँको जनताहरू अन्यलमा छन् भन्दाखेरि विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरूले चाहिँ अहिलेसम्म पनि उहाँले झुटको राजनीति नै गरिरहेछन् र जनतालाई ढाँट्ने काम अहिलेसम्म गरिरहेका छन् र उहाँले अहिले पनि भन्नुहुँदैछ कि हाम्रो अनित थापा ज्यू नै भोलिको दिनमा फेरि चेयरम्यान हुन्छ र विनय तामाङ सकिएको, विनय तामाङले चाहिँ केही पनि गर्नु सक्दैन, विनय तामाङसँग जनता छैन भन्दा अहिले पनि उहाँहरूले यो झुटको राजनीतिहरू गरिरहेको छ। तर हामीले चाहिँ अहिलेसम्म झुटको राजनीति गरेका छैनौँ, किनभने हामीले जनताको काम गर्नुपर्छ र हामीले जनतालाई झुटो आश्वासन दिएका छैनौँ र पहिला पनि हामीले जनतालाई झुटो आश्वासन दिएको थिएनौँ र हामी दिँदैनौँ पनि। तर हामीले आज यसरी सभाहरू गर्नुको निम्ति चाहिँ हामीले साथीहरूलाई यहाँनिर यसो खबर सबर भएर यहाँ आज हामी भेला भएको छौँ र हामीले यही अन्यलतालाई चाहिँ हामीले अलिक क्लियर गर्नु छ। हामीले हाम्रो पहाडको यो जो अन्यलमा परेका जनताहरू छन्, जस्तै हाम्रो समष्टिमा धेरै साथीहरूले अहिले सम्पर्क गर्नु थालेको छ र साथीहरूले पनि अब यसरी निस्किनुपर्छ, अब हामी काम गर्नुपर्छ, यसरी बसेर हुँदैन भन्ने जुन साथीहरूको सरसल्लाह अनुसार नै हामीले यो कामहरू गरेका छौँ र जनतालाई यो अन्यलताबाट पनि हामीले निकाल्नु छ र यसै कारण हामीले जनतालाई बुझाउने काम गर्दैछौँ।
यो गोक टूदेखि बाहेक अरू अब तपाईँहरूको भावी कार्यक्रम कस्तो छ?
अब हाम्रो 2 दिन 3 दिनदेखि अझ आज यहाँनिर छ र अब सायद 2 दिन 3 दिनमा बिजनबारी हुन्छ, त्यहाँदेखि पुल बजार हुन्छ र त्यहाँदेखि अन्य धेरै ठाउँहरू छ, जस्तै गोक वानभित्र पनि हामीलाई साथीहरूले सम्पर्क गरेर हामीलाई उहाँहरूले डेटहरू दिने भएका छन्। र हिजो अस्तिको दिनदेखि लगातार साथीहरू मेरो वासस्थानमा आएर पनि साथीहरूले मसँग सम्पर्क गरेर जानुभएको छ। र अब हाम्रो सङ्गठनको निम्ति पार्टीलाई अब अलिकति टेवा पुर्याउनको निम्ति पनि हामीले सभाहरू गर्नु जरुरी छ भन्दा अहिले साथीहरू सबै साथीहरू सम्पर्कमा हुनुहुन्छ र हामी सायद यो 2-4 दिनदेखि हाम्रो सायद समष्टिभरि नै लगातार हाम्रो सभाहरू जारी रहनेछ।
हामीले चाहिँ आज यहाँ एउटा सभा चाहिँ विशेष गरेर हाम्रो पुलबजार बिजनबारी समष्टिबाट हाम्रो एसएम दाजु उपस्थित हुनुहुन्छ हामीसँग, रेलिङ कैँजलीबाट हाम्रो राजेन नाल्बोज्यू अनि वाइबी साथै अरू अन्य साथीहरू पनि हुनुहुन्छ। विशेष आजको मिटिङ चाहिँ हामीले कस्तो हिसाबले राखिएको हो भन्दाखेरि चाहिँ एउटा एक्जिक्युटिभ बडीको, जस्तै पुल बिजनबारी समष्टिको एक्जिक्युटिभ बडी अनि रेलिङ कैँजली समष्टिको एक्जिक्युटिभ बडी कार्यकारिणीको एउटा सरसल्लाह राखिएको हो।
हजुर, यो कार्यक्रममा नि के को तपाईँहरू छलफल गर्नुभयो, कस्तो तरिकाको?
र हजुर, विशेष गरेर चाहिँ हामी अहिलेसम्म भनौँ है, यो दुईटा बुथ अर्थात् गोक टु डल्लै भने पनि हुन्छ, यो दुईटा बुथ चाहिँ हामी एकदमै छ्याप्पै बसेको छौँ, कुनै पार्टीमा पनि गएका छैनौँ र गएको मतलब हाम्रो साथीहरू पनि वरपर गरेका छैनन्। र क्लियर चाहिँ के छ भने हामीले पहिले सबै अन्य पार्टीको नेताहरूलाई पनि हामीले भन्यौँ, हामी चुदुर बुदुर गर्दैनौँ, हामी एक छत भएर बस्छौँ भनेर हामीले उहाँहरूलाई भनेका थियौँ। अनि यो आजको यहाँनिर मिटिङ गरेर आज हाम्रो साथीहरूसँग यहाँ हामीले सभा राख्नुको खास कारणै पनि हाम्रो चाहिँ इलाकामा चाहिँ भएको कुरा गर्नुपर्छ। हाम्रो विनय दाजुले बहुत यहाँनिर डेभलप गरिदिनु भएको हो। कोलबुङमा मोटामोटी यो सराउन्डिङ एरियामा 12-13 करोडको काम भएको छ र हामी हाम्रो पक्षबाट चाहिँ उहाँलाई एकदमै हाम्रो पक्ष, हाम्रो गोक्टुको अर्थात् यो दुईटा बुथको मान्छेको हृदयमा नै उहाँ हुनुहुन्छ। यसले गर्दाखेरि उहाँलाई हामी समर्थन जनाउँछौँ। अनि त्यही हिसाबले गर्दाखेरि आज यो एउटा एक्जिक्युटिभ बडी रेलिङ कैँजली समष्टिको दाजुहरू पनि आउनु भएको छ। हाम्रो पुल बिजनबारी समष्टिलाई लिएर एउटा एक्जिक्युटिभको सरसल्लाह गर्ने अर्थात् यो एउटा सुरुवातको मिटिङ नै यहाँ राखेको हो हामीले। आजको चाहिँ विशेष अब हाम्रो धेरै दिन भयो हामी है यताउता अब काहीँ नहिँडेको, विशेष गरेर हाम्रो तेस्रो अध्यायको हाम्रो प्रणेता आदरणीय दाजु विनय तामाङज्यूको नेतृत्वमा जति पनि हुनुहुन्छ हाम्रो है रेलिङ कैँजली समष्टि अनि बिजनबारी समष्टिको हाम्रो दाजुहरू हुनुहुन्छ, हामी सबै छौँ। र आज एउटा आदान प्रदान गर्ने एउटा के अरे वैचारिक सरसल्लाहको लागि चाहिँ हामीले एउटा सभा डाकेका हौँ।